भ्यू टावर चाहिँ यतापट्टि रहेछ। यति बेला चाहिँ म उदयपुर पार्क, जसलाई लव डाँडा पनि भन्छ, यो पनि एउटा भ्यू टावर बन्दैछ सायद। नेपालको नक्सा बनाइएको सातै प्रदेशको लव डाँडा भनेर लेखिएको छ, उदयपुर पार्क। यो चाहिँ बन्दै रहेछ नयाँ। चितवनको चाहिँ सानै हो है, गैँडाको शालिग लव डाँडा। यहाँबाट चाहिँ जङ्गल प्रवेश गर्ने ठाउँ रहेछ। घाम सर्किरहेको छ। एक्सप्लोरिङ चितवनको विश्व श्रृङ्खलामा आज चाहिँ लव डाँडा भन्ने ठाउँ जाँदै खोलिसमलबाट थोरै अगाडि पर्छ। अब जाउँ। उदयपुर पार्क जाने गेटमा ठ्याक्कै आइपुगेँ। यो गेटबाट छिटो चाहिँ जानुपर्छ हामी। धार्मिक स्थल लव डाँडा उदयपुर पार्क भन्छ। अहिले चाहिँ म उदयपुर पार्क आइपुगेँ, जसलाई लव डाँडा पनि भन्छ है। पार्कभित्र जाने बाटो यस्तो गेट बनाइएको रहेछ पार्कभित्र जानलाई चाहिँ। यहाँ चाहिँ प्रवेश शुल्कहरू पनि भनिएको छ, त्यस्तै लाग्दो रहेछ भित्र जान। हेरौँ भित्र गएर। यति बेला चाहिँ म उदयपुर पार्क, जसलाई लव डाँडा पनि भन्छ, त्यसको भित्र प्रवेश गर्दैछु। गणेशजीको मूर्ति राखिएको रहेछ यहाँनिर। अगाडि चाहिँ एउटा हात्तीको शालिग पनि बनाइएको छ। यतापट्टि फेरि मौरी पालन रहेछ, हेर्नुहोस् न कस्तो राम्रो छ फेरि है, दामी दामी लाग्यो मलाई फेरि। यतापट्टि दुवै साइडमा राखिएको रहेछ। यति बेला चाहिँ म उदयपुर पार्कको भित्र प्रवेश गरेको छु। त्यो गेटबाट छिरेर भित्र आइपुग्दा चाहिँ हात्तीको मूर्ति बनाएर राखिएको रहेछ। बाल उद्यान भनेको चाहिँ यही होला सायद पनि। यतापट्टि खेल्ने ठाउँहरू छ बच्चाहरूको लागि रहेछ। यता चाहिँ हेर्नुहोस् न यस्तो खेल्नेहरू ठाउँ छ। हो त्यतापट्टि एउटा प्लेन पनि रहेछ। बच्चाहरूको लागि चाहिँ खेल्ने ठाउँहरू प्रशस्तै रहेछ है यहाँ। एकदम बच्चाहरूलाई ल्यायो भने चाहिँ आनन्दले खेलेर बस्छन् कि बच्चाहरू चाहिँ। यहाँ भित्र आउनको टिकट चाहिँ 50 रुपियाँ रहेछ बच्चाहरूको भित्र जानु चाहिँ, त्यहाँ लेखेको थियो। भित्र आउनको लागि पनि लेखेको थियो, तर अहिले चाहिँ मान्छे नभएर टिकट नकाटे होला। अगाडि चाहिँ एउटा गैँडाको पनि मूर्ति बनाएर राखिएको रहेछ। यति बेला चाहिँ म हिँड्दै हिँड्दै एउटा चौरमा आइपुगेको छु। चौरमा चाहिँ मैले भने जस्तै पुरानो भिडियोहरूमा भने जस्तै यहाँ पनि एउटा पानको पातमा यहाँको नाम लेखिएको रहेछ, उदयपुर पार्क भनेर। हेर्नुहोस् न, यो चाहिँ सबै ठाउँमा हुन्छ है। अहिलेको भाइरल फोटो खिच्ने ठाउँ चाहिँ यस्तै यस्तै बनाएर राखिएको हुन्छ जहाँ पनि। लव डाँडा भनेर लेखिएको छ, उदयपुर पार्क। यो चाहिँ एउटा चौर रहेछ, ठुलो छ यो चौर, फेरि आनन्दको बस्ने ठाउँ छ चौरमा। उतापट्टि चाहिँ पेन्टिङहरू पनि गरिएको रहेछ। यो चाहिँ भाइरल है, यस्तो चाहिँ जहाँ पनि हुन्छ, यो जहाँ पनि हुन्छ यस्तो चाहिँ हरेक ठाउँमा हुन्छ यो। म चाहिँ यसकै बिचमा बसिरहेको छु। यस्तो दामी पेन्टिङ गरेको रहेछ बाघको, हिप्पोपोटामस है, कङ्गारू पनि बनाइएको रहेछ। यो चाहिँ अस्ट्रेलियाको है, अस्ट्रेलियाको कङ्गारू पनि। डाँडा लभ, लभ डाँडा। नेपालको नक्सा बनाइएको सातै प्रदेशको, सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी प्रदेश, बागमती प्रदेश, मधेस, कोशी प्रदेश है, यस्तै सबै प्रदेशहरूको उदयपुर पार्क भनेर यतापट्टि लेखिएको छ।
Giraffe, dinosaur. यता चाहिँ कामहरू भइरहेको रहेछ, अहिले बन्दै रहेछ धेरै थोकहरू, नयाँ नयाँ चिजहरू बन्दै रहेछ। यो चाहिँ एकदम भाइरल भएको हो कि उदयपुर पार्क हो खासमा नाम चाहिँ, लव डाँडा भनेर चाहिँ धेरै भाइरल भएको कि जोडीहरू आउने भएर चाहिँ यो ठाउँ भाइरल भएको लव डाँडा भनेर भन्ने सुन्छु है मैले चाहिँ। खै त्यो चाहिँ के हो चाहिँ थाहा भएन। मेन यही हो है, यहाँ बस्यो फोटो खिच्यो अनि बल्ल लव डाँडा जस्तो हुन्छ, नभए चाहिँ हुँदैन है। फेरि यहाँ फोटो चाहिँ खिच्नै पर्छ सबैले। अहिले चाहिँ म लव डाँडामा है साथीहरू, लव डाँडा आइपुगेको यतिखेर। चितवनको चाहिँ सानै हो है, गैँडाको शालिग चाहिँ जुन पार्कमा गए पनि देख्न पाइन्छ, पार्कहरूमा ठाउँ ठाउँमा सबै ठाउँमा देख्न पाइन्छ यस्तरी यस्तो प्रकारको शालिग चाहिँ। यो चाहिँ बन्दै रहेछ नयाँ यो ठाउँमा, यहाँ चाहिँ बन्दै रहेछ नयाँ यस्तो प्रकारको यो पानी आउने ठाउँ चाहिँ मजाले पानी आइरहेको छ, काम भइरहेको रहेछ यता चाहिँ। अरू नयाँ नयाँ चिजहरू बन्ने होला, दामी दामी छ हेर्नुहोस्। आहा, वाटर पार्क जस्तै हुने भयो कि यो चाहिँ, पछाडिको चाहिँ एकदम बवाल तरिकाको छ कि, मजाले आइरहेको छ पानी चाहिँ। आहा, छिर्ने बित्तिकै शीतलो भयो कि। यसरी बस्ने ठाउँहरू पनि रहेछ है। गर्मी त छ त्यही पनि कस्तो हावा चले जस्तो एकदम मजाको आनन्द आएको कि यो ठाउँमा चाहिँ। हेर्नुहोस् न, मजाको छ नि फेरि ठाउँ त। यताबाट निस्केर यताबाट नि अझै यतातिर जाने अर्को बाटो रहेछ, यतातिर गयो गेटतिर गइन्छ है। यतातिर पनि बाटो रहेछ, त्यहाँनिरसम्म जाने बाटो रहेछ। यतातिर चाहिँ यो रुखको छायाहरू भएर होला एकदम शीतलो भएको छ, हिँड्न नि आनन्द आइरहेछ। यतातिर चाहिँ एउटा भ्यू टावर पनि छ, अस्ति नै हामी आउँदा चाहिँ बन्दै थियो, अहिले चाहिँ बनिसकेको छ सायद यो भ्यू टावर पनि। हेरौँ न भ्यू टावर कस्तो छ, माथि जान पाइन्छ कि पाइँदैन है अहिले। अघि चाहिँ म यतै थिएँ। भ्यू टावर चाहिँ यतापट्टि रहेछ, हेर्नु न, यो चाहिँ भ्यू टावर हो। अहिले यो सायद यहाँ जान पाइँदैन कि जस्तो लाग्छ, काम भइरहेको रहेछ, पेन्टिङको कामहरू भइरहेको रहेछ। यो चाहिँ यहाँको भ्यू पोइन्ट हो। भ्यू पोइन्टमा चाहिँ अहिले पेन्टिङहरू भइरहेको रहेछ, गोरिल्लाको पेन्टिङ भइरहेको रहेछ यतापट्टि। यस्तो दामी पेन्टिङहरू भइरहेको रहेछ। 4-5 तलाको छ यो चाहिँ। यसमा चढ्न चाहिँ टिकट नि काट्नुपर्छ अनि उतापट्टि चाबी लिएर आउनुपर्छ अरे। बेलुका चाहिँ खुलिरहेको हुन्छ भने जस्तो लाग्थ्यो। यत्रो चाहिँ आउनुपर्छ यो चढ्न। के देखिएला, देखिन्छ होला अलिअलि भ्यू त माथिबाट गएपछि दामी छ ल। अगाडि चाहिँ जङ्गल हो, जाउँ न थोरै अगाडितिर हामी। अगाडिबाट चाहिँ जङ्गल प्रवेश हुन्छ, तर जङ्गल प्रवेश गर्न पाइँदैन होला अहिले। गर्मी भइरहेछ, पसिना आइरहेछ, यस्तो घाम चाहिँ चर्किरहेको छ है अहिले चाहिँ एकदम फेरि मजाको घाम चर्किरहेछ। हामी त्यो भ्यू टावरमा चाहिँ चढ्न पाइएन है अहिले, त्यस्तै त्यस्तै रहेछ अहिले, बन्द रहेछ, त्यही भएर पछि कुनै दिन आउनुपर्छ फेरि। यहाँबाट चाहिँ जङ्गल प्रवेश गर्ने ठाउँ रहेछ हो रहेछ साथीहरू, यो चाहिँ जङ्गल प्रवेश हो। यहाँबाट धेरै भित्र चाहिँ नजाउँ, डर हुन्छ नि बाघ भालुहरू, एक्लै हिँड्दा चाहिँ डर हुन्छ, त्यही भएर धेरै भित्र चाहिँ जानु हुँदैन। अलिकति भित्र हेरौँ न कस्तो रहेछ, बाटो चाहिँ रहेछ है फेरि, बाटै बाटो रहेछ है। ल यहाँबाट यहाँसम्म आएर चाहिँ फर्किन्छु म, धेरै भित्र चाहिँ जाँदिनँ।
डर लागिहाल्छ नि जङ्गलमा हिँड्न त। यताबाट भित्र हेरौँ न, हेर्नु यस्तो यस्तो खायो, बियर सियर खायो, यत्तिकै छोड्यो। मान्छे त लास्टै फोहोरी हुन्छ नि यार। हाइट गर्मी भयो साथीहरू, बस्नुपर्छ एकछिन। अब अहिले रुखको तल आएर बस्दा चाहिँ एकदम शीतलो भइरहेछ कि, पसिना त फेरि उस्तै आइरहेछ, त्यो पनि शीतल चाहिँ भएको छ यो अहिले भन्नै पर्छ। रुख बिरुवा चाहिँ त्यही भएर लगाउनै पर्छ क्या। अहिले त रुख बिरुवा काट्ने है, बाटो बढाउने, उ गर्ने, जे गर्नु नि रुख बिरुवा काट्यो, जङ्गल काट्यो, जथाभावी छ है। त्यही भएर यति धेरै गर्मी बढाएको छ, साल साल पोहोरभन्दा अहिले बढाएको छ, अहिलेभन्दा परार बढ्ने छ फेरि है। राइट, गर्मी पनि अति गर्मी छ। उतापट्टि घाम चर्केको हेर्नु न। यो चाहिँ उदयपुर पार्क है। भ्यू टावर चाहिँ जानु पाइएन हामी, पछि कुनै दिन आउनुपर्छ भ्यू टावर जान। त्यहाँ एकछिन बसेर अब चाहिँ म निस्किन्छु है साथीहरू। हेर्नुहोस् उदयपुर पार्क भनौँ अथवा लव डाँडा भनौँ, यो चाहिँ ठुलै छ। यो पनि एउटा भ्यू टावर बन्दैछ सायद, ठुलै बनिरहेछ। त्यता त्यहाँनिर एउटा छ, यहाँनिर एउटा बनिरहेको छ, उता एउटा पानीको फवारा भइहाल्यो। यतापट्टि भित्री भित्री पिकनिक खाने मान्छेहरूको लागि चाहिँ ठाउँहरू रहेछ। यतापट्टि पनि छ, उतापट्टि पनि छ। उदयपुर पार्क चाहिँ अलिकति ठुलै छ है साथीहरू, आनन्दले घुम्नुपर्छ यो ठाउँ। यसलाई लव डाँडा चाहिँ किन भन्छन् त्यो चाहिँ खासै यो भएन, तर धेरै लभ गर्ने जोडीहरू आउने भएर नि होला है, हामीलाई पनि थाहा हुने कुरो भएन। यो त लव डाँडा नि भन्दो रहेछन् क्या, खास त उदयपुर पार्क हो है, उदयपुर पार्क। अघि चाहिँ म उताबाट गएको थिएँ त्यो ठाउँमा, अहिले चाहिँ यताबाट निस्किन्छु म। अहिले बन्दैछ नि त, त्यही भएर नि अलि फोहोर फोहोर देखिया छ, नभए चाहिँ एकदम ठिक छ है ठाउँ चाहिँ। आउन र बस्नको लागि चाहिँ एकदम ठिक छ ठाउँ। यो बनिसकेपछि धेरै राम्रो हुन्छ। पाइपहरू पनि ओछ्याउँदो रहेछ, वासरुमहरूको लागि पनि यतापट्टि बनाइएको छ। ओभरअल चाहिँ एकदम ठिक छ है साथीहरू। अघि यताबाट गएर अहिले चाहिँ म यसरी घुम्दै घुम्दै यो ठाउँबाट निस्किसकेँ, निस्केर फेरि यही ठाउँमा आइसकेँ, लव डाँडा लेखेको ठाउँमा। दामी छ है, दामी छ। अगाडि गैँडाको मूर्ति पनि बवालै देखिरहेछ। यही हो है साथीहरू, हजुरहरूले नि हेर्नु हो, दामी दामी छ है ठाउँ चाहिँ। म चाहिँ यो लव डाँडा घुमेर फर्केर नि यो गैँडाको मूर्ति भएको ठाउँमा आइपुगेँ। उतापट्टि पानीको आइरहेछ, यतापट्टि अब यतापट्टिबाट निस्केर ऊ त्यो गेट हुँदै यही बाहिर निस्किनुपर्छ। अब ओभरअल हेर्नुपर्दा चाहिँ दामी दामी छ है साथीहरू। गैँडा पनि दामी छ, उतापट्टि पानीको फुवारा पनि दामी छ, यतापट्टि पनि जान मिल्छ, यता सबैतिर जानु मिल्छ। धेरै बेर यो लव डाँडामा बसेर घुमिसकेपछि अब चाहिँ म निस्किन लागेको। अब चाहिँ म निस्किन्छु। धेरै गर्मी भइरहेछ, पसिना पनि खलखली आइरहेछ, हेर्नु न यस्तो हालत भइसक्यो, पसिनाले पुरै कपडा भिजिरहेछ है, भिजिसक्यो पुरै कपडा चाहिँ। अब बस्न नसक्ने हालत छ कि, घाम पनि लास्टै चर्किरहेछ। यताबाट त्यहाँ गेट आइसक्यो, गेटबाट निस्केर जानुपर्छ। अब घुम्नको लागि त ठिक हो साथीहरू, तर यो गर्मीले गर्दा चाहिँ घुम्न नसकिने के, एकदम घाम चर्किरहेछ नि त। यो घाम चर्केर नि यस्तो पसिनाले लास्टै बनाउने होइन, अनि त्यहाँबाट घुम्न पनि नसक्ने, बस्नु पनि नसक्ने, पसिना आएर खतरनाक छ कि अहिले फेरि यस्तो हालत छ नि, लास्टै बिगार्ने यार यो घामले त। जाडोमा बरु ठिक हुन्छ, कपडा टन्न लाएर हिँड्यो, गर्मीमा चाहिँ एउटा कपडा लाने पसिनाले भिजाएर हालत खराब। म चाहिँ यहाँ आइसकेँ, अब यहाँबाट चाहिँ निस्किन्छु म। बस्नको लागि यस्तो कुर्सीहरू पनि लागेको छ। यतापट्टि गएको थिएँ अघि म, उतासम्म पुगेर आएको। पानी चाहिँ खाने पनि होला त्यो। यस्तै रहेछ साथीहरू यो उदयपुर पार्क भनौँ अथवा लव डाँडा भनौँ, यो चाहिँ यही हो। मैले हजुरहरूलाई देखाइहालेँ, हजुरहरूलाई कस्तो लाग्यो है, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। धन्यवाद।